चाइनिज गुरुहरू जस्तो देखिँदो रहेछ।
हेर त्यो कम्फू गुरु।
ल गाइस, हामीले कटहरको तरकारी खान लागेको छौँ आज चाहिँ। यो कटहर हो है। ल आज दामी बनाएर खाने, हेर्नु होला ल। खमन। फाइनली गाइस, आज पनि हामीले कटहरको सब्जी खान लागेको छौँ होइन। सब्जीको कटहर चाहिँ अब म चाहिँ सब्जी कटहर टिपेर आइसक्यो होइन। अब चाहिँ म टक्क लाएर यहाँ कटहर कसरी तास्दैछु देखाउने छु। फाइनली गाइस, कटहर यहाँनिर छ होइन। हाम्रो कटहर चाहिँ यसरी तास्दै हुनुहुन्छ हाम्रो झर्नाले, यसरी काटेर पहिलोचोटि हेर्नु गाइस, यसरी तासेर हामीले खाना लागेका छौँ। त्यसपछि हामीले यहाँनिर तर्दैछौँ यसरी। ल यहाँनिर तर्दैछौँ गाइस। ल हामी यहाँ त्यो के अरे कटहर तर्दैछौँ, यसरी तर्नुपर्छ गाइस। ल अब हाम्रो रातो हुँदैछ होइन। यो रातो भइसकेपछि चाहिँ अलिक रातो भएपछि चाहिँ निकाल्नुपर्छ होइन। त्यसपछि अदुवा लसुन सिरा प्याज टमाटर सब काटेर चाहिँ होइन जो रेडी गर्नुपर्छ क्या गाइस। फाइनली गाइस, आज चाहिँ मैले आफैले कटहर पकाउँदैछु होइन। अनि अब कस्तो हुन्छ, आज मेरो पहिलो प्रयास हो होइन। हाम्रो सहयोगी मित्रहरू हुनुहुन्छ झर्ना धिमाल, अनि त्यहाँदेखि प्रेमा तामाङ, जिएम सामसुवाङ, अन्त रोहन गुरुङ, सुरेश राई, अनि म छु एन्जल राकेश।
कटहरा देखाइदिउँ।
कटहर त देखिरहेकै छ, यसरी हामी गर्दछौँ, रोस्ट गर्दछौँ।
कटहर चाहिँ यस्तो रोस्ट।
फाइनली मैले यहाँ निकालिसकेँ। दोस्रो घान मैले लगाइरहेको छु। ल फाइनली अब फेरि अब चाहिँ रेडी भइसकेको छ होइन। अब पकाउनु लागिरहेको छु गाइस लोक। ल अब भने मैले तेल लगाएँ यहाँ, च्यान्टडेन तेल लगाएँ।
अनि कहिले पो हो मिटिङ फेरि हुने कि नहुने हो?
अब गाइस जिरा मेथी लगाएँ चढाएकै। अहिले म पकाउँदैछु।
ए बाङै त्यस्तो छ त अनि के गर्नु,
ओके, यस मेरो हेल्पर हुनुहुन्छ हाम्रो झर्ना।
राम्रै हो नि। अनि कम्ती
अब चाहिँ भने गाइस मैले प्याज लगाएँ। त्यो पानी रहेछ त यार,
सुन्दै हुन्छ अलिक फुर्केर त हजुर हजुर हजुर।
के भने
हो, अहिले त्यो कुन्ताको फेरि नाक पनि खुलेर अब खुट्टा पनि मान्छे पुग्छ होला।
के हो? हेलो डन,
प्याज बढेको छैन है, अलिकति आएको। ए यहाँ कराउँदै यहाँ सब्जी पकाउँदै हुन्छ कि
आइया म
कटहरको सब्जी बनाएको
के भयो फेरि?
के अरे
ल फाइनली यो हाम्रो पकाउँदैछु, यो चाहिँ मसला रेडी भइसकेको छ।
भएन त्यो प्याज नलाउने, होइन नलाउने त्यो
मसला, यो मसला नजिकबाट देखाउने क्या मसला भन्दा चाहिँ यो मसला रेडी भइरहेको छ होइन।
पहिला चलाउनु न।
यहाँनिर कटर छ, मलाई सिकाउँदै हुन्छ त्यहाँ होइन।
ल ल बोल्दै गर्नु न ल।
अब पकाउनु चाहिँ गइरहेको छु। एउटा प्याज चाहिँ डल्लै रहेछ नि। ल छोटा डन, जय प्रेम। काटेर हाल्नु पनि के हाल्नु अब प्रेमा?
काटिदिइहाल्नु।
मसला हाल्नु अब एकछिनबाट।
अब ऊ प्याज अनि पहिला मसला, पहिला बेसार, अनि त्यसपछि मसला।
ल finally guys, setup finally guys, ल मैले अब म के भन्छ बेसार हाल्दैछु। ए मैले पकाएँ अन्त कति मिठो हुन्छ गाइस। ल गाइस बेसार हालेँ मैले।
फेरि म त देखिन्छ होला।
यो चाहिँ अर्ग्यानिक बेसार यहीँ फलेको है गाइस, किनकि अर्ग्यानिक भ्लगमा अर्ग्यानिक चुलो अर्ग्यानिक नै खानेकुरा सबै आउँछ होइन।
त्यो प्याज पनि रातो नभई लगायो नि,
मसला हालिदिउँ अब।
प्याज पनि रातो नभई तपाईँलाई एकछिन एकछिन हुँदैन।
अहिले रातो भइहाल्छ नि, पकाउँदै गर्छु।
सेतै पारेर
टर्नु आँटो यो चढो। हेलो, मलाई गाइड गर्दै हुन्छ हाम्रो मिस्टर प्रेमा सोल्टाले। ए प्रेमा मिसले, सरी गाइस मिस्टेक भएछ।
छ्याप्पीको सोल्टा हौ म। सोल्टा कुन सोल्टा रहेछ भन्छ
यो चाहिँ हाम्रो तातो पानी हो होइन, अर्ग्यानिक भ्लगमा तातो पानी पनि छ। यहाँ चाहिँ ल्वाङ, सुकमेल, दालचिनी, जिरा, मसला, जिरा अनि अदुवा लसुन, अनि के के थियो,
के अरे उयो जै जानु अब कसले किनेको?
जयदाना, अनि हाम्रो प्रेमा मिसले किन्नु भएको होइन। मेरो नाम आएन भनेर उहाँ बोल्दै हुन्छ। ल गाइस, म यहाँनिर नुन हाल्न लागिरहेको छु।
के अरे झर्नाले भर्खर किन्दैछ
नुन कति हाल्ने?
यो टमाटर पनि हालिहाल्यो।
कति हाल्ने नुन? कति हाल्ने?
एकछिन पछाडि यो कटहर हाल्नु।
टमाटर कति हाल्ने?
यो कटर हालेपछि मात्रै
टमाटर हाल्नु त पहिला, त्यो चलाउनु भयो, एकछिन चलाउनु अनि टमाटर लगाउनु अनि नुन लाउनु।
म मेरो तरकारी पकाउँदाखेरि तपाईँलाई मिठो लाग्दैन होला न त मेरो तरकारी त खतरा बनाइसक्छ बेलामा।
तँलाई अप्ठ्यारो लाग्दो रहेछ हौ।
ए मलाई आफूले जानेको के अप्ठ्यारो र अप्ठ्यारो
जानेको त गर्ने हो क्या अन्त गर्नु गर्नु हजुरले जानेकै गर्नु।
जस्तो पाएको
म त त्यही भन्छु, यस्तो गर उस्तो गर भनेर दिँदाखेरि
टमाटर नहाल्नु अरे गाइस, एकछिनबाट हाल्नु भन्नुभयो यहाँनिर होइन। अर्डर त्यस्तै आइसकेपछि मैले अलिकति धुलो मसला हाल्छु। ल गाइस, यो चाहिँ अलिकति हाम्रो धुलो मसला मिट मसला जस्तै हो। ल यति हालौँ पेमा,
धुलो मसला
अँ फेरि हालौँ।
भयो भयो भयो
ए ल,
ए कटरमा त धेरै चाहिन्छ।
भयो अहिले त्यसको टेस्ट नै हराउँछ क्या अघि
अनि त्यो पिनेको मसलाको टेस्ट हराउँछ अरे। ओके गाइस, ल अब भने फेरि म चलाउँदैछु। ल अब चाहिँ गाइस म टमाटर हालेँ। गाइस
नसोध्दा नि हुन्छ, त्यसले चलेको छ नि त गर्छ।
ल गाइस, अब यसरी पकाउँदैछु। फाइनली गाइस, अब चाहिँ मैले कटर लाएँ। कटर लाएर चाहिँ मजाले पकाउनुपर्छ। यो तारे कटर हो है।
हाम्रो ध्रुव बाबा जानुभयो घर
ल गाइस,
परेले यति गरिसकेर टक्क।
जान्छु।
के भएछ?
ल
म त त्यता बस्न त म आउनै पर्छ भन्ने छैन नि त। होइन, म त के जाने आउनै परेको छैन कुरोहरू छैन, सबै टाइम त भोलि 10 बजी मेरो घर त गर्नुहोस् न, त्यता म के हो।
के बनाएको भए मैले यस्तो
अघि
चोटै। ल गाइस,
कहाँको शिविरमा, कहाँको शिविरमा? ए अनि सबै भेला हुँदैन भने त अनि के गर्नुपर्छ त?
धेरै सामान भयो है।
ल यस खान्छ एउटा खानु कस्तो रहेछ भन्नु लाग्यो गाइस। ल रेडी भेज मिट। Okay okay, ल thank you.
ल अहिले निक्ली मारे यहाँ हाम्रो प्रेमा मिसले अर्ग्यानिक भ्लगमा भात पस्किँदै हुन्छ।
पहिला टिका
अलिकति धेरै अरे,
त्यो चाहिँ यहाँ उयो भएको क्या होइन, अलिकति आउनु र।
अलिकति धेरै हाल्नु रे।
अलिक धेरै हाल्नु अरे, हाम्रो कान्छाले धेरै खान्छ। वाह दामी छ गाइस, thank you हेरिदिनु भएकोमा। बबाल बनाएर तपाईँहरू पनि यसरी नै कटर बनाएर खानुहोस् ल। Okay thank you. ल फाइनली गाइस हामीले चाहिँ यसरी खाँदैछौँ। यहाँनिर हुन्छ हाम्रो प्रेमा मिस, हाम्रो जिएम सर हुन्छ, यता झर्ना मिस, यता रोहन गुरुङ हुनुहुन्छ, म यता म छु।
के गरेको मसलाको हो? अरे म त
खोइ
अब उहाँको भान्सा भन्छ
करामा खानु पऱ्यो हेर्नु। यहाँनिर गाइस यहाँनिर हाम्रो प्रेमा मिसको चाहिँ उयो
पाहुना बोलाएको हुनु।
पाहुना बोलाएको नि त अब लाग्यो होला नि, हातमा पनि लागेछ।
भोलि अब आउँदैछ नि त पाहुनाहरू, अनि त्यही भएर
अनुहार लागिरहेको छ।
भान्से के गर्नु, भान्से यस्तै हो नि।
दामी देख्दो रहेछ।
चाइनिज गुरुहरू जस्तो देख्दैछ।
हेर्नु त हेर्नु।
त्यो कम्पु गुरुहरू होइन, सुँगाहरू।
आयो दामी देख्दो रहेछ, दामी देख्दो रहेछ।
सौदाहरू छ
सुहाइरहेको छ तपाईँलाई। यता हेर्दा फेरि एकचोटि लास्ट।
होइन हौ, मरे म त
यो चाहिँ कराई खाएको उयो है साथीहरू, मेरो भएको कराईमा खाना खाएको एउटा रिजल्ट
कराई खाएको होइन, कराईमा खाना खाएको।
यो चाहिँ पच्याउँदैन यता।
हो क्या।